हामीले दियौँ।
अब हामी गर्छौँ भनेर छोराछोरी हुर्किए, छोराछोरीले बाबुआमासँग घुर्की नलाएर कोसँग लाउँछ?
ए ए ए
त्यसकारण तिमीले यो ठिक गरेनौ, खर्च भएन, यहाँ काम भएन भनेर आफ्ना अभिभावकसँग छोराछोरीले बाबुआमालाई घुर्की लाउँदैन, भात खाइदिँदैन, घर छोडेर हिँडिदिन्छ।
तर छोराछोरी अनि
त्यसकारण अब यहाँ त घर छोडेर हिँड्दा पनि सुख भएन, त्यसकारण अब हामी घर पनि छोड्दैनौँ, बाबुआमाले जिम्मेवारी छोड, तिमीहरूले गर्न सकेनौ।
ए ए
अनि समृद्धिमा लान्छ यो सरकारले। 21 अरब 88 करोडको कुरा आएको छ होइन, कसैले 22 अरब 27 करोड भनिराखेको छ।
हो,
विद्युत प्राधिकरणलाई स्पष्ट आदेश दिने, 35 दिनभित्र उठाउने, 35 दिनभित्र नतिर्नेको।
बक्यौता जसरी हो तिराउ।
त्यो विषयमा त अब नेपाल विद्युत प्राधिकरणका एमडीले बोल्नु पर्यो क्या, उहाँलाई बाध्य बनाइयो, जे हो तथ्य त्यही भनिदिनु पर्यो।
हो हो, होइन तपाईँलाई यहाँ थाहा छ नि केही दिन एकछिन मेरो तपाईँ नचर्किनुहोस् न, मेरो प्रश्न सोध्न दिनुहोस् मलाई।
होइन होइन पूर्व प्रधानमन्त्री पक्नु, पूर्व प्रधानमन्त्री प्रचण्डले रोक्या हो भने पनि त्यो कुरा त
प्रश्न त गर्न दिनु चुडाल सर, एकहोरो नबोल्नुहोस् न तपाईँ।
तथ्यले सार्वजनिक गर्नु पर्यो नि।
चर्चित व्यक्तित्व विश्लेषक लोकनाथ चुडाल हुनुहुन्छ। चुडाल सर नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सोमबार मात्रै खुला मञ्चमा गौरा पर्वको अवसरमा एक ढङ्गको भव्य कार्यक्रम आयोजना गरिएको थियो। त्यहाँ प्रमुख अतिथिको रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्थ्यो, जो नेकपा एमालेको अध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लगायतका केही नेताहरू, सुदूरपश्चिमेली नेताहरू हुनुहुन्थ्यो, डाक्टर भीमराव लगायतका नेताहरू हुनुहुन्थ्यो। तर जब पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र अहिलेका बहालवाला प्रधानमन्त्री केपी शर्मा ओलीजी बोल्न थाल्नुभयो, हल्ला गर्न थाले, नागरिकहरूले विरोध गर्न थाले। अब ठ्याक्कै यहीँ भन्न नमिल्ने तरिकाले पनि गालीगलोजमा नागरिक आक्रोशित भएर चर्का नारा गरे, चर्का नारा लगाए। यसलाई चुडाल सर यहाँले कसरी हेर्नुभयो?
यसलाई मैले त्यति अनौठो पनि मानेको छैन, त्यो स्वाभाविकै हो।
हजुर
त हाम्रा श्रद्धेय सम्माननीय नेताहरूले जुन लोकतन्त्र र गणतन्त्रका निमित्त जुन ढङ्गको त्याग तपस्या गरेर लड्नुभयो, त्यो लडेको ब्याज चाहिँ जम्मै भ्रष्टाचारका निमित्त हो होइन।
हजुर
यो देशमा चाहिँ हजारौँ भ्रष्टाचारका काण्ड घटाएर राष्ट्रिय चाहिँ सार्वजनिक सम्पत्तिहरू चाहिँ बिचौलिया व्यापारीहरूलाई बेचेर होइन, तपाईँलाई भनौँ होइन, नेपाल बाल सङ्गठनदेखि गिरिबन्धु टी स्टेटदेखि होइन, अब चाहिँ यो शिक्षालयका सम्पत्तिहरू, यो सबै दुरुपयोग त उहाँहरू राज्यको नेतृत्वमा भएर भएको छ।
हो
त्यसकारण यसले जनतामा पीडा थपिया छ।
हो,
भनेपछि त्यो त्यहाँ चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू अथवा चाहिँ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा त्यो बाबुआमा अभिभावक हो नि त।
होइन बदमासहरू, कार्यक्रम बिताउन खोज्ने बदमासहरू, समृद्ध युवाको के हालत यही हो भन्नुभयो।
उहाँ जनकजी उहाँहरू अभिभावक हो क्या,
देशै समृद्ध बनाए जस्तो कुराहरू भयो कि उहाँले, पूर्व प्रधान शेरबहादुर देउवाले?
उहाँहरू अभिभावक हो। जस्तो अब तपाईँ बाबु बन्नु भएको छैन होला, नभए बाबु बन्ने सबैलाई थाहा हुन्छ क्या। छोराछोरीले बाबुआमासँग घुर्की नलाएर कोसँग लाउँछ?
ए
त्यसकारण तिमीले यो ठिक गरेनौ, खर्च भएन, यहाँ काम भएन भनेर आफ्ना अभिभावकसँग
तर छोराछोरी बाठो भयो भने बाबामाले रिस त उठ्छ नि होइन?
होइन, बाठो भयो भने
जायज कुरामा बाठो हुनु पर्यो।
न्यायिक कुरामा बाठो हुनु पर्यो। त्यसकारण उहाँहरू अभिभावक हो। नेपाली जनता त जनताको अभिभावक उहाँहरू हो नि। शेरबहादुर देउवा, सम्माननीय प्रधानमन्त्री होइन, अब पुष्पकमल दाहाल प्रचण्ड, उहाँहरू यो जनताको अभिभावक हो कि होइन?
हो हो
मेरो प्रश्न यो हो क्या। अनि अभिभावकलाई आफ्ना चाहिँ मातहतका नागरिकले अथवा भन्नु छोराछोरीले बाबुआमालाई घुर्की लाउँदैन, भात खाइदिँदैन, घर छोडेर हिँडिदिन्छ।
हजुर अनि
त्यसकारण अब यहाँ त घर छोडेर हिँड्दा पनि सुख भएन, त्यसकारण अब हामी घर पनि छोड्दैनौँ, बाबुआमाले जिम्मेवारी छोड, तिमीहरूले गर्न सकेनौ, अब हामी गर्छौँ भनेर छोराछोरी हुर्किए भन्ने कुराको आम नेपाली युवाहरूले शालीनतापूर्वक र सौम्यतापूर्वकको सन्देश हो।
ए ए हामीले दियौँ। ए ए त्यो मेसेज हो, त्यो सन्देश हो, स्पष्ट सन्देश दिया हो। ए
उहाँहरू त्यस्तो बुझ्नुहुन्न भने
पछि नागरिक सचेत हुन थाले, नागरिकमा जागरण आइसक्यो हो। चुडाल सर, त्यो घटनाक्रमले के पुष्टि गर्छ?
यो कुराले त्यही कुरातिर लक्षित गर्छ
कतिपयले तपाईँलाई थाहा छ बङ्गलादेशको घटना धेरै भएको छैन, सेलाएको छैन। बङ्गलादेशकी प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री शेख हसिना रुँदै भारतको शरणमा जानु पर्यो। त्यहाँका नागरिकहरूले, विशेष गरी विद्यार्थीहरूले आन्दोलनको नेतृत्व गरे। यो देशमा पनि यदि भ्रष्टाचार यस्तै माफिया तस्करलाई संरक्षण गर्ने काम सरकारले गर्दै जान्छ भने त्यही दिन आउँछ यी नेताहरूको हालत अर्को शेख हसिनाको नियति हुन्छ भनेर भनिरहेको छ। त्यसैको झल्को स्वरूप त्यो आउन थाल्यो हो, त्यो साङ्केतिक त्यो प्रारूप देखिन थाल्यो अहिले।
होइन। अब यो सुरुवाती चरणमा छ।
यसले विस्फोटको रूप धारण गर्छ। नेताहरूले ठिक ढङ्गले मुलुकलाई गाइड गर्नु भएन।
उनीहरूको सुध्रिने समय पनि छैन, अब ढिला भइसक्यो अब करिब करिब।
होइन, तपाईँको कसरी हेर्नुहुन्छ? लघुवित्तले, मिटर ब्याजीले एकछिन
होइन, शेरबहादुर पाँच पटक प्रधानमन्त्री बन्नु, अझै प्रधानमन्त्री भएदेखि के गर्छु कि भन्नुभएको छ? के के गर्नुभयो पाँचचोटि प्रधानमन्त्री हुँदा उहाँले?
होइन, यो तपाईँ अङ्कगणितीय हिसाबको गन्ती पुर्याउनु पटक्कै प्रधानमन्त्रीको के अर्थ?
पटक्कै प्रधानमन्त्री हुनुभयो।
त्यही टुँडी खेल, हजारौँ टुँडी खेल जस्तो हुन्छ। अनि त्यो कुराले उहाँहरूलाई आत्मसम्मान दिन्छ र रमाउनुहुन्छ भने त केही छैन। थेत्तरो हुनुको त उपचार छैन नि त, थेत्तरैको उपचार हुँदैन क्या।
हो।
त्यसो हुँदाखेरि उहाँहरूले जनताको आक्रोशलाई चाहिँ नियमन गर्नु छ, जनतालाई आफूसँगै लिएर हिँड्ने उहाँहरूसँग योजना छ भने सत्तापक्षीय दल र प्रतिपक्षीय दल जति हुनुहुन्छ सबै बसेर अहिलेसम्मका लाउडा धमिजा होइन, सुडान घोटाला होइन, तपाईँको चाहिँ फोजी चेजियर, यी तमाम सुन काण्ड, भुटानी शरणार्थी काण्ड, अब यी जति जति काण्ड छन् नि, यी सबै थिलथिल भ्रष्टाचारले आक्रान्त भएको खरबौँ लुटका काण्डहरूलाई हामी 6 देखि 7 महिनाभित्र कारवाही गर्छौँ भन्ने उहाँहरूको सामूहिक यो राष्ट्रका हितमा, राष्ट्रिय हितमा, राष्ट्रियता, राष्ट्रिय स्वाभिमानको संरक्षणका निमित्त र जनहितमा श्वेतपत्र जारी गर्नु पर्यो। उहाँले विवेकको प्रयोग गर्नुहुन्छ भने डन्डा लाएर समस्या समाधान हुँदैन। लाखे तँलाई मसँग सेना पनि छ, पुलिस पनि छ भनेर धम्काएर चाहिँ काम लाग्दैन। हिजो एक समय
तर तपाईँलाई थाहा छ नि, प्रधानमन्त्रीले अस्ति मात्रै सार्वजनिक कार्यक्रममा आफ्ना कार्यकर्ताहरूको उपस्थिति गराएर के भन्नुभयो भने तपाईँहरू अहिले सडकमा एकदम विद्रोहको होइन ज्वाला दन्काइराख्नु भएको छ, यो सरकार भ्रष्टाचारतर्फ केन्द्रित नहोस्, सुशासनतर्फ अगाडि बढोस्, पारदर्शिता होस् भन्ने हिसाबले तपाईँहरू सरकारलाई खबरदारी गर्नुभएको छ। तर तपाईँले खबरदारी गरेको त्यो आन्दोलन, त्यो विरोध प्रदर्शनलाई सरकारले, प्रधानमन्त्रीले कसरी हेर्नु भएको छ? यो अराजकता हो, यो उच्छृङ्खलतालाई निमिट्यान्न पार्न साथीहरू आन्दोलन गर्नुहोस् भनेर अपिल गर्नुभयो। के भन्नुहुन्छ यसमा?
कसले
प्रधानमन्त्रीज्यूले भन्नुभयो
अब प्रधानमन्त्रीज्यूले आन्दोलन गर भनेर त हामी पनि गरिरहेछौँ त,
होइन, उहाँ कार्यकर्ताले तपाईँहरूलाई तलाउने आन्दोलन गर्नुहोस् भन्नुभएको छ कि उहाँले?
होइन? अब तल आउन त आयो भइगयो त, हामी घर घरै देखाइदिउँला न। अब सम्माननीय प्रधानमन्त्रीज्यूको पार्टीका मान्छेले तल आउने भए आउनुहोस्, होइन? अब कसरी तल आउनुहुन्छ?
तपाईँहरू भिड्न तयार?
तर्कसङ्गत आउनु पर्यो, होइन?
मुठभेड होला नि त, शान्ति भएला, शान्ति छोरा चाहिँ खलबल होला।
भौतिक अब यो चाहिँ कस्तो तर्क भयो भने जनकजी, मुठभेडले समस्या समाधान हुन्छ भने हिजो अस्ति उहाँहरूले आन्दोलन गर्दा रत्न पार्कमा बदम कोटियाको सम्झिनु पर्यो क्या, रत्न पार्कमा बदम कोटियाको सम्झिनु पर्यो, हलचोकमा गएको सम्झिनु पर्यो, यहाँबाट रातारात दक्षिणकालीको बाटो भएर जङ्गलै जङ्गलको बाटो भएर भागेको पनि सम्झिनु पर्यो।
हो,
त्यसकारण त्यो परिस्थिति दमनले चाहिँ समस्या हल हुनेवाला छैन होला त। जेल लगेर
जहाँ दमन हुन्छ त्यहाँ सशक्त प्रतिरोध हुन्छ, त्यसले विस्फोट
विद्रोह हुन्छ, त्यसले विस्फोटको बाटो लिन्छ।
ए सरकारले नै मूल्य चुकाउने स्थिति आउँछ होइन?
त्यसकारण राज्य सत्ता होइन, सरकार उही शेख हसिनाको पाटो आइहाल्छ नि,
त्यो हिजोकै घटनालाई, सरी अस्तिकै घटनालाई, त्यो सोमबारकै घटनालाई हेर्ने हो भने यो सरकारको दिनगन्ती सुरु भयो भन्छ नि, दिनगन्ती सुरु भयो।
होइन? यो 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 सत्तामा सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, 5 पटक प्रधानमन्त्री हुनुभएको प्रधानमन्त्री, होइन होइन, त्यसो हुँदा उहाँहरूले र अहिले तेस्रो पटक प्रधानमन्त्री हुनुभएको प्रचण्डज्यूले पनि यो सत्ताभित्र उहाँको पार्टी 15 वर्ष सत्ताभित्र बसिसक्नुभयो।
होइन, अर्को वेटिङ प्राइम मिनिस्टर हुनुहुन्छ उहाँ, छैटौँ पटक पनि बन्दै हुनुहुन्छ।
अब चाहिँ नेपाली वर्तमान सत्ताका सहपाठी दलहरू 35 वर्षदेखि यो सत्तामा हुनुहुन्छ। अनि सुशासन दिएको यही हो, कृषिमा आधुनिकीकरण भएको यही हो, सिँचाइ योजनासम्म छैन, ठुल्ठुला सिँचाइहरू योजना भएर
होइन, समृद्ध नेपालका युवाहरू यस्तो कार्यक्रम बिथोल्ने भनेर शेरबहादुर देउवाले गाली गर्नुभयो त।
फाइल कृषिले देश बन्छ, होइन? अब
समृद्ध युवाहरूले भन्नु के, समृद्ध देशका समृद्ध भएको छ यो देश,
होइन, त्यो त तपाईँको घरमा ग्यास पाइप आएको होला, समृद्धिको पाटो हो। तपाईँको गोर्खा जाँदा रेलमै चढेर जानुहुन्छ होला, पोखरातिर घुम्न जाँदा कुस्मा स्टेसनमा गएर बास बस्नुहुन्छ होला, होइन?
रेल पानी जहाज कुद्या होला होइन? ए रेल स्टेसनमा सामाजिक संस्था एउटा भिडियो, जापानको भिडियो देखाउँदै बोल्दै थिए एकजना।
यस्ता कुरा त धेरै छन् नि त। त्यसकारण जनता आश्वस्त हुने त्यो किसिमको योजना त छैन नि त। भ्रष्टाचार त चरम रूपमा बढेर गयो।
हो,
नेताहरूका आलिशान बङ्गला कहाँबाट आर्जन भयो क्या? हिजो चाहिँ कोही सर्वस्व हरणमा परेका, होइन, कोही पार्टीलाई सम्पूर्ण सम्पत्ति बुझाएर राजनीति गरेका, दुई चार पटक मन्त्री हुँदा काठमाडौँमा कम्पाउन्डका घर, होइन, अनि तपाईँको अरबौँ चाहिँ राष्ट्रिय पुँजीपति भनिनेहरूका बिचमा छिद्रबाट चोर बाटोबाट लगानी गर्ने, विदेशतिर केनिया, कम्बोडिया होइन यहाँतिरसम्म लगानी गरेका सूचना त चुइया छन्। अनि नेपालीहरूको मात्रै 50 अरबभन्दा माथि स्विस ब्याङ्कमा पैसा छ भन्ने अलि बौद्धिक लेभलका मान्छेहरूले सूचना त फोरकास्ट गरेका छन्। त्यो पैसा कसको हो त, कहाँबाट पुग्यो? त्यसकारण नेता धनी हुने, जनताले खाडी जानुपर्ने, अलिअलि पैसा हुने युरोपतिर छिर्न पर्ने बाध्यात्मक स्थिति कसले बनायो क्या?
अनि
कसले बनायो? यो देशका चाहिँ 40-45वटा उद्योग मात्रै सिद्धियाएको होइन। त्यसकारण उद्योगका जमिन पनि ठुल्ठुला उद्योगपतिहरूलाई कौडीको भाउमा कसले बुझाएको? त्यसकारण यही चिजले आज कृषिमा राम्रो उत्पादन भइदिएको भए होइन हामीले आयातमा भर पर्नु पर्ने थिएन होला। कृषिमै चाहिँ आधा 60% मान्छे कृषितिर केन्द्रित हुन्थ्यो होला। पर्यटकीय ठुल्ठुला गन्तव्यहरूको सेलेक्सन गरेर यो 35 वर्षमा त्यहाँ पुग्ने राम्रो राजमार्ग बनाइदिया भए होइन तपाईँको विदेशी पर्यटकको त ओहिरो लाग्थ्यो होला। अनि यहाँ भ्रमण वर्ष भनेर अरबौँ खर्चिएर उपलब्धि के भयो क्या? अनि तपाईँको देशलाई समृद्ध बनाउन ठुल्ठुला चाहिँ खर्च गरेर आर्थिक सम्मेलन गरियो, त्यो आर्थिक सम्मेलनको परिणाम के आएको छ क्या? अनि नेताहरूप्रति चाहिँ आक्रोश नागरिकले पोख्नु, युवा आक्रोशित हुनु।
हेर्नु त यो सरकार बनेको 1.5 महिना भयो, बिजुलीको बक्यौतामै अल्झिया छ। सुरुमा 8 अर्ब नतिर्दा पनि लाइन जोड भनेको अहिले फेरि 22 अर्ब उठाउँछ भनेर प्रधानमन्त्री भन्नुभएको छ।
हो ठिक हो।
के भन्नुहुन्छ यसमा?
अब म त्यहीँ आउँदैछु।
यो सरकार के समृद्धितिर अगाडि बढ्दैछ?
हिजो एक समय मिडियामा 52 अरबको हल्ला आयो, त्यस पछाडि 26 अरबमा गयो। अहिले सार्वजनिक लेखा समितिमा माननीय ज्यूहरूले बहस गरेको तथ्य के हो भन्दाखेरि 21 अरब 88 करोडको कुरा आएको छ होइन, कसैले 22 अरब 27 करोड भनिराखेको छ।
छ
तथ्य चाहिँ सार्वजनिक लेखा समितिमा बहस भएको विषयलाई बुझौँ।
हो।
अनि त्यो पैसा पनि तिर्न डिले गराउनु पर्ने चाहिँ किन क्या? अनि उद्योग अनि एक महिनादेखि यहाँ बहस भइराखेको छ भने अनि समृद्धिमा लान्छ यो सरकारले होइन?
हेर्नु त यसैमा अल्झिरहेको छ, हेर्नु त।
कानुन बनाउने संसद नेपाल विद्युत प्राधिकरणको बक्यौता तिर्नु पर्छ कि पर्दैन भन्ने कुरामा एक महिनादेखि बहसमा छ हाम्रो सार्वजनिक लेखा समिति।
भन्नेमा हेर्नु।
कानुन बनाउने सुशासनको पक्षमा चाहिँ पहल कदमी लिने समितिको हालत यो छ। अनि हाम्रा माननीयबाट केही हुन्छ
मानव संसदको अरू कामै छैन जस्तो, रुटिनै छैन जस्तो होइन।
होइन? केही हुन्छ भने त्यसकारण अनि विश्वास कहाँबाट गर्ने? अब यसको चाहिँ सिधा कुरो भने पूर्व माननीयज्यू होइन, त्यो सार्वजनिक लेखा समितिका चाहिँ त्यो उपसमितिको संयोजक अथवा सभापति डाक्टर मिनेन्द्र रिजालको तथ्यले नै चाहिँ उहाँकै डकुमेन्टले पैसा असुल्नु भनेर उहिले निर्देशन गरेको।
अनि
अब लेखा सार्वजनिक राज्य व्यवस्था समितिमा प्रतिनिधित्व गर्ने प्रत्येक दलका सभासदको निर्देशन छुट्टा छुट्टै हुनुपर्ने हो।
अनि होइन यहाँनिर
प्रश्न यो हो क्या, विद्युत प्राधिकरणको एमडी के हेरेर बस्यो, कुलमानको अर्गेले पो पैसा नउठेको भनेर कुतर्क हुँदैछ भन्ने लाग्छ मलाई।
हो।
त्यसकारण एउटा एमडीलाई त्यो पैसा उठाउने बाटो हो। अहिले पाटन उच्च अदालतबाट पनि फैसला भइसकेको, जिल्लामा गएर पनि फैसला भइसकेको होइन।
अनि उद्योगहरूले त मुद्दा हारेका हारै छन् नि।
अब आयोग बनाएर अनुसन्धान गर्दा पनि त्यो पैसा तिर्नु पर्ने भनेर लाल आयोगको प्रतिवेदनले पनि भनिसकेपछि अब अनि के अरे तपाईँको चाहिँ यो नेपाल विद्युत प्राधिकरणको चाहिँ त्यो बक्यौता उठाउनलाई एक महिनादेखि छलफल हुनु नै म त घिनलाग्दो भन्छु होइन।
पूर्व प्रधान न्यायाधीश गिरीश चन्द्र लाल हो। हेर्नुहोस् त कहाँ कहाँ पुगिसक्यो विश्व, हामी चाहिँ हेर्नु त बक्यौताका विषय।
अब एक महिना पैसा राज्यले कर नलिने कि नलिने
तर यही कुलमान कारण, यही बक्यौता कारण यो सरकार ढल्ने स्थिति त आउँदैन।
होइन, बक्यौता रकम लिने कि नलिने भन्ने कुरामा अब
सडकमा मान्छे उत्रिसके, तपाईँहरू उत्रिसक्नुभयो, बक्यौताले सरकार ढाल्ने भयो, बक्यौताले सरकार ढाल्ने भयो क्या।
होइन बहस भइराखेको छ। यो नै गलत भयो भन्छु म चाहिँ होइन, यो नागरिक मत हो। अब तपाईँको विद्युत प्राधिकरणलाई पैसा चाहिँ 15 दिनभित्र जस्तो चाहिँ रासोपाका सभापति हरि ढकालको कुरा सबैभन्दा चित्त बुझ्यो मलाई चाहिँ होइन।
ए उहाँले के भन्नु भने उद्योगहरूले कि 22 अर्ब तिर्दैनन् कि त अनि नेताहरूलाई चन्दा दिँदैन चुनाव खर्चको लागि, एउटा कुरा पक्का हो भन्नु।
होइन सत्य त सत्य हो नि त। त्यसकारण
22 अर्ब तिर्नु पर्यो भने उहाँहरूलाई त्यो चन्दा दिएको घाटा लाग्छ भनेर त्यता अन्याय होला जस्तो व्यवसायहरूले फिल गर्ला। 22 अर्ब नतिर्ने हो भने फेरि अर्को समस्या आउला होइन।
होइन, अब तपाईँको मिडियाबाट एउटा कुरो नछुटाउनु पर्ने कुरा के हो भने यो बजार भाउ जुन ढङ्गले महँगिया छ नि, यो ठुला व्यापारीसँग चन्दाले गर्दा त महँगिया हो।
ए
देशको उपल्लो तहमा पटक पटक नेतृत्व गरेको नेताले नागरिक शरणार्थी बनाएर बेच्ने होइन तबकालाई संरक्षण गर्न खोज्छ। अनि छाडा जनता हुन् कि नेता हुन्, को चाहिँ छाडा हो?
को अराजक हो, को उच्छृङ्खल हो?
नागरिकलाई शरणार्थी बनाएर बेच्ने चाहिँ छाडा होइन? छाडा हो कि होइन? छाडाको उत्तर पनि म चाहिँ यसरी दिएँ। त्यसो हुँदा अहिले सामान्य रूपमा
होइन, अब बक्यौताको विषयमा केन्द्रित हुन चाहन्छु। जस्तो बक्यौता विषयमा चाहिँ अब प्रधानमन्त्रीले तपाईँलाई फेरि अघि स्मरण गराए, 8 अर्ब नतिर्दा पनि बिजुलीको लाइन जोड्यो भनेर कुलमानलाई निर्देशन दिनुभयो ठाडो। फेरि यति बेला चाहिँ हामी 22 अर्बै उठाउँछौँ भनेर प्रचण्ड नेतृत्वको सरकार कुलमान र व्यवसायको साटगाँठमा चाहिँ 16 अर्ब मिना गरेर अहिले 6 अर्ब मात्रै उठाउने कसरत भइरहेछ भनेर फेरि उहाँहरूले नयाँ ढङ्गको बहस सिर्जना गर्नुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, अब यो नयाँ
कि यो बखेडा मात्रै हो, जसरी अर्कैलाई गर्ने मात्रै कुचेष्टा गरिरहनु भएको हो?
होइन, अदालतले हावामा फैसला गर्छ, तथ्य हेर्दैन, प्रमाण हेर्दैन, कानुन हेर्दैन। त्यसकारण अदालतले फैसला, सुन्नु न ए जनकजी, अदालतले फैसला गरेको विषय राज्य व्यवस्था समितिमा एक महिनादेखि छलफल नै नौटङ्की हो क्या।
22 अर्बै तिराउनु पर्छ व्यवसायहरूलाई भन्नुभएको छ के प्रधानमन्त्रीज्यूले?
म त त्यो भन्छु।
संसदको बिजनेसै नभए जस्तो होइन?
अनि खुरुक्क पैसा उठाउने हो क्या।
हो,
यहाँ चाहिँ के भयो भने 9 वर्षदेखि को को थिए सत्तामा, त्यस बेलामा नेपाली काङ्ग्रेसका सभापतिज्यू पनि यो 9 वर्षभित्र प्रधानमन्त्री भइसक्नुभयो, नेकपा माओवादी केन्द्रका अध्यक्ष पनि प्रधानमन्त्री भइसक्नुभयो, अब नेकपा एमालेका अध्यक्षज्यू पनि सम्माननीय प्रधानमन्त्री पनि 9 वर्षभित्रमा 3 पटक हुनुभयो।
दुई तीनचोटि हुनुभयो उहाँ त। अनि
अनि यो बक्यौता उठाउन हिजो कसले छेक्यो क्या? अनि त्यो थुपार्दै त यो नेताहरूको कारण आएको, कहिले मौखिक निर्देशनले।
तर कुलमान र प्रचण्ड सरकारले नै 16 अर्ब छुट्यो, यहाँ केही न केही सरकार होला भ्रष्टाचार गर्यो भन्ने हिसाबले एमालेको
त्यो विषयमा त अब नेपाल विद्युत प्राधिकरणका एमडीले बोल्नु पर्यो क्या, उहाँलाई बाध्य बनाइयो, जे हो तथ्य त्यही भनिदिनु पर्यो।
हो हो होइन, तपाईँलाई यहाँ थाहा छ नि केही दिन दुई एकछिन मेरो तपाईँ नचर्किनुहोस् न, मेरो प्रश्न सोध्न दिनुहोस् मलाई।
होइन पूर्व प्रधानमन्त्री पक्नु पूर्व प्रधानमन्त्री प्रचण्डले रोक्या हो भने पनि त्यो कुरा त
प्रश्न त गर्न दिनु चुडाल सर, एकहोरो नबोल्नुहोस् न तपाईँ चर्का चर्की नहोस् न, एकहोरो नबोल्नुहोस् न।
तथ्यले सार्वजनिक गर्नु पर्यो नि।
मैले भन्नु खोजेको चाहिँ योभन्दा करिब 2-3 हप्ता अगाडिमा चाहिँ नेपाल विद्युत प्राधिकरणले उद्योगीहरूले टिओटी मिटरको डाटा, जो टिओटी भनेको टाइम अफ डे, जति बेला उनीहरूले जुन समयमा बिजुलीको खपत गरे त्यो डाटा, त्यो मिटरको डाटा सहितको विवरण झन्डै 70,000 पृष्ठ, कति झन्डै 35-36 बोरा भन्ने कुरा आएको थियो, त्यत्रो बोरा त्यो डाटा सहितको विवरण लेखा समितिलाई बुझाउँदा पनि त्यो विषयमा छलफल भएको छैन। हेर्नुहोस् त, बिजुलीको बारेमा प्रमाण के छ भन्दा त्यो प्रमाण हुन सक्छ, त्यो विषयमा अध्ययन छैन। खालि कुलमानले यो 16 मिना गर्यो, भ्रष्टाचार गरी क्या हो, यसलाई त अख्तियार लगाइहाल्नु पर्यो भन्ने बहस यो कोणबाट मात्रै किन बहस भइरहेछ?
होइन,
हेर्नु त, एक ढङ्गले भन्दाखेरि त फेस त गरिराख्नु भएको छ नि कुलमान घिसिङले।
यसो हो
कुलमानकै विरुद्ध यो सरकार, केपी ओली, ऋषिकेश पोखरेल किन खनिराखेको छ कि?
होइन, यो विषयमा मैले 2 लाइन भने। पहिलो नम्बर कुरो बक्यौता उठाउने, विद्युत प्राधिकरणको बक्यौता सबै असुल्ने, राज्य त्यहाँ केन्द्रित हुनु पर्यो पहिलो कुरा।
हो हो
अनि दोस्रो नम्बर, नेपालमा संवैधानिक निकायहरू छन् नि त, कुलमानज्यूले त्रुटि गरेछ, बदमासी गरेछ भने अनि रमेश खरेलजीले मुद्दा हाल्नु भएकै छ, अनुसन्धान गर्न त राज्यलाई रोकेकै छैन नि।
हो। अनि त्यो रमेश खरेललाई पनि मुद्दा हालेको छ नि फेरि युवराज सफलले।
अनि राजनीतिक रूपमा राज्य व्यवस्था समितिमा बखेडा किन गर्न पर्यो? कुलमानजीले त्यो प्राधिकरणमा बसेर लुट्नु भएको छ भने त अब सम्मानित आयोगले हेरिहाल्छ नि,
रमेश खरेलले फेरि हाकाहाकी श्रीमतीको नाम 15-20 लाख खायो भनेर त भ्रष्टाचारको प्रमाण आफै दिनुभएको छ होइन?
अब भनेकै छ, अब भनेकै छ।
पचासौँ करोडको सम्पत्ति छ, म त धनीमानी मान्छे हुँ भन्ने कुराले पनि बोल्नुभएको छ उहाँ।
अनि सम्मानित आयोगले त्यो विषयमा छानबिन गरिहाल्छ।
हो,
अनि कुलमानजीले प्राधिकरणमा चाहिँ भ्रष्टाचार गरे भए सम्मानित आयोगले कर्यापज्याप बनाइहाल्छ, त्यहाँ कुरै सकिएको। अब कुलमानलाई कारवाही गर्न त्यहाँ भनेर राज्य व्यवस्था समितिमा त्यो गोहीको आँसु झारेर रोइलो मचाउन जरुरी छैन।
कुलमान स्वयंले के भन्नुभयो भने ऋषिकेश पोखरेललाई जो सार्वजनिक लेखा समितिका सभापति हुनुहुन्छ, सिधै कुलमानलाई कारवाही गर्छौँ भन्नुहोस् न, किन बक्यौता भनेर ए विषयान्तर गर्नुहुन्छ भनेर सिधै भन्नु पर्ला होइन त? उहाँले नै त्यसरी भन्नुपर्ने स्थिति आयो।
होइन, विद्युत प्राधिकरणको एमडी होइन, विद्युत प्राधिकरणको एमडीले पैसा नउठाउन अहिलेसम्म डिले गरे हो।
मलाई नै कारवाही गर्छ भन्नुहोस् न सिधै भन्नुभयो क्या। त्यही त,
हिजोका प्रधानमन्त्रीहरूले राजनीतिक ढङ्गले विभिन्न समयमा
उहाँले त तिराओस् भनेर तिरोस् भनेर त लाइन काटिदिनु भयो नि।
होइन, अनि त्यत्रो विभिन्न चाहिँ पोलिटिकल दबाब दिएर त्यो बक्यौता रोकिरहने, अनि एउटा एमडीलाई खेदेर व्यापारीसँगको साँठगाँठबाट चोखिने राजनीतिक खेल नै गलत छ क्या। त्यसकारण हामी यहाँ भ्रष्टाचार हुँदैछ। यो भ्रष्टाचारजन्य कर्म थुप्रै काण्डहरूको ढाकछोप भयो। अनि सम्माननीय प्रधानमन्त्री चाहिँ केपी ओलीज्यू पनि यसभन्दा अगाडि प्रधानमन्त्री हुनुभयो, शेरबहादुर देउबा पनि यस अगाडि प्रधानमन्त्री हुनुभयो। यो 9 वर्षभित्र वाइट बडीमा कारवाही किन भएन? न्यारो बडीमा त कुनै विषय नै उठाइन्न होइन, के अरे चाहिँ टेलिकमको 12 अरब घोटालाबारे विषय नै उठाइन। के जम्मा जम्मी एउटा दलले अर्कोलाई आरोप बढाउन लगाउनलाई यो भ्रष्टाचारका काण्ड उछालिया हो?
अनि एउटा नेताले अर्कालाई भ्रष्टाचारी घोषणा गर्दै हिँड्या हो त? अब यो यसको पनि जवाफ चाहियो नि त।